You have to watch the movie first.
No, we have to make a thrill by writing your story, so it would be good for the readers.
Yeah, but Revenge को अहिले भन्यो भने त फेरि त्यो रिभिल हुन्छ story. I cannot say that, I'm sorry.
Oh wow, this is gonna be something different, something nice. अब something different भन्दा अहिले उहाँले पनि भन्नुभयो थियो डिफ्रेन्ट के छ भन्दाखेरि I don't think हुन्छ नि story wise this you gonna find anything drastic change or त्यो बवाले त्यही अरू फरक पर्छ। तर मेन यसको मेन कुरा भनेको presentation style हो, the style of fighting हुन्छ नि, the style of the making style नै is bit different जस्तो लाग्छ मलाई। So I think it's gonna be something.
दुई दिनमा त प्रदर्शन हुँदैछ त, अहिले भन्दा त केही बिग्रिन्छ जस्तो लाग्दैन। दुई दिनमा देखाउँदै हुनुहुन्छ।
होइन, अनि दुई दिनपछि ए यस्तो त रहेछ भनेर हेर्न गइदिनु भएन भने त हामीलाई घाटा लाग्छ नि त।
यसको नाउँ नै जायरा किन राखियो, के सोचेर?
त्यो निर्देशकले भन्नुहुन्छ।
त्यो चाहिँ एउटा काल्पनिक नाम हो होइन। अब काल्पनिक नाममा कस्तो सोच्यो भन्नु, अब मलाई चाहिँ राख्नुमा चाहिँ के थियो भनेपछि कथा लेख्दाखेरि चाहिँ एउटा फिमेलको नाम अलिक स्ट्रङ नाम होस् भन्ने थियो कि।
जेम्स बन्ड जस्तै।
त्यो जस्तो नाममा नै एउटा वजन हुने नाम हुन्छ नि, त्यो खाले सोचिरहेको थिएँ। अनि त्यही क्रममा चाहिँ अब यो एक्सले अलिकति पावर दिन्छ जस्तो मलाई लाग्छ होइन। तपाईँको एक्स एउटा सिम्बल, एक्स मात्र इन्डिभिजुअल दिन्छ जस्तो लाग्छ। अनि एक्ससँग सम्बन्धित के बनाउन सकिन्छ भनेर ब्रेन स्टर्मिङ गरिरहेको थिएँ। अनि त्यसमा चाहिँ जाइरा चाहिँ अलिकति मलाई आफूलाई पर्सनली चाहिँ स्ट्रङ नाम लाएर राखेको हो खास
नामै विवादमा पऱ्यो होइन।
The Nepali society यो नाम
नाम विवाद पऱ्यो।
हजुर,
कमन हो।
नाम यस्तो सोसाइटीमा कमन अवश्य पनि छैन होला यो नाम होइन, नेपाल सोसाइटीमा छैन
तर त्यसले गर्दा हामीलाई राम्रो भइरहेछ नि त, because at least people are talking about it नि त। जस्तै सीता गीता भएको कसले कुरै गर्नु हुँदैन थियो होला, जाइरा भएर नामको पनि विवाद भइरहेछ, कुरा आइरहेछ होइन। अनि धेरैजनाले कस्तो चाहिँ रहेछ यो फिल्म भनेर सोच्नु भइरहेछ क्या, नामको के हो। अब हामीले क्लियरिफाई गरिसक्यौँ यसको मिनिङ छैन, जस्ट the name भनेर, र पनि विवाद आइरहेछ। र हामीले अस्ति पनि इन्टरभ्यू दिँदा थाहा पायो कि गुगलमा हामीले सर्च गऱ्यो भने XIRA लेखेर सर्च गऱ्यो भने हाम्रो
जाइरहेको
जाइरा भन्छ।
कन्टेन्ट बाहेक केही पनि आउँदैन, र अर्को चाहिँ प्रोनाउन्सिएसनमा पनि जाइरै भन्छ कि।
त्यो चाहिँ जीवनजीले नै गरेर हामीलाई पठाउनु भएको थियो त्यो।
हजुर, मैले त्यो recently.
So what is the main fascinating point for that a viewer should go to the film hall to watch this movie?
त्यो चाहिँ अनि हजुर,
Can you tell me?
I think it's action and style. जस्तै एक्सन जोनरको मुभी हो, so it's based on 100, it's a action genre movie. So I think if people who enjoys action movie, they should go and watch it. And there is the style of filmmaking भनौँ होइन, how we have done it. त्यही हो क्यारेक्टरको style. It's not just like direction style मात्र भन्दिनँ, not just camera, it's how the character has presented themselves in the movie itself as a style. Every character they have a style.
So do you want to say you have shooting locations outside the country?
No, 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 no.
No, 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 not shooting location.
All inside?
It's all in Nepal.
All in.
But the thing, what I'm trying to say is like the character, how they portray themselves, each character has their own unique style. You know, that's what I'm trying to say.
So that's the attraction.
के भन्नु?
नम्रताजी, जस्तो तपाईँ भनौँ न अहिले भन्नुभयो लभ स्टोरी धेरै खेल्नुभयो होइन, अब तपाईँ एक्सन ओरिएन्टेड सिनेमा चाहिँ बढी अलि इन्ट्रेस्टेड भयो
हजुर, जाइरा पछि चाहिँ म इन्ट्रेस्टेड छु। मलाई पहिला चाहिँ मलाई डर लाग्थ्यो होइन, त्यसको लागि thank you भन्न चाहन्छु। मलाई त्यो कन्फिडेन्स थिएन, तर जाइरा फिल्म गरिसकेपछि चाहिँ I don't mind. अब सोच्दैछौँ हामीले, भयो भने नेक्स्ट गर्छौँ होला, तर अहिले नै होइन, तर डेफिनेटली यस।
जस्तो भनौँ न एक्सनमा आउँदाखेरि सबभन्दा बढी महिलाहरूलाई हाम्रो दर्शकहरूले सिटी मार्छन् होइन, जस्तो यसमा पनि तपाईँ आउँदाखेरि तपाईँले अथवा कसैलाई बचाउँदाखेरि दर्शकहरू, आम नेपाली दर्शकहरूले सिटी मार्छ कि मार्दैन?
हजुर हजुर, मार्छ जस्तो लाग्छ। Not just मेरो मात्रै नभइकन बुलेटको पनि, किनकि उसले पनि त्यत्तिकै मिहिनेत गरेर अनि एकदमै राम्रो देखेको छ कि त्यो क्यारेक्टर हुन्छ नि। अब उसको नाम सृजना हो, तर जुन चाहिँ त्यो फिल्मको क्यारेक्टर छ एकदमै राम्रो देखेको छ कि।
नामै बुलेट भइसक्यो।
अनि सो not just मेरो फाइट, उसको फाइटमा र हाम्रो जतिजना हुनुहुन्छ सबैको फाइटमा बच्छ जस्तो लाग्छ, किनकि हाम्रो फाइटहरू चाहिँ पहिल्यै कोरियोग्राफ गरेको थियो कि सुटिङ अगाडि, त्यो भएर पनि हामीलाई काम गर्न सजिलो भयो। हाम्रो फाइट डिरेक्टर, हाम्रो ट्रेनर्सहरूले एकदमै मिहिनेत गर्नुभएको छ कि अब म जस्तो मान्छेलाई अब फाइटर बनाउनलाई त धेरै नै मिहिनेत गर्नु पऱ्यो होइन। सो I think बच्नुपर्ने हो।
जस्तो भनौँ न पुरानो पुरानो सिनेमाहरूमा रेखा थापाले एक्सनमा एकदम नाम कमाउनु भएको थियो होइन, तपाईँलाई पनि के लाग्छ यो जायराबाट अब म पनि एक्सनमा आउँछु है, महिलाहरू एकदम सशक्तिकरण हुन्छ है, महिलाहरू पनि पावर हुन्छ है भन्ने देखाउनु खोज्नु भयो?
हजुर हजुर हजुर, त्यस्तो चाहिँ मलाई त्यसरी चाहिँ मैले सोचेको छुइनँ होइन, किनकि फाइट खेलेर नै एम्पावर्ड हुने, सशक्तिकरण हुने भन्ने कुरामा चाहिँ म विश्वास चाहिँ गर्दिनँ। तर डेफिनेटली आफू स्ट्रङ्गर भयो भने कन्फिडेन्ट हुन्छ, एम्पावर्ड फिल हुन्छ भन्ने चाहिँ हो।
तर अब रेखा थापा दी जस्तै यो हुन्छ ओर फाइटर भएर आउँछु भनेर त्यो चाहिँ मलाई थाहा भएन। एउटा राम्रो एक्सन फिल्म बनाउने प्रयास गरेको छु, त्यसमा एउटा फाइटरको क्यारेक्टर मैले जस्टिफाई गर्नु खोजेको छु। अब त्यो त फ्राइडे अब अडियन्सले कसरी लिनुहुन्छ त्यसपछि थाहा हुन्छ।
प्रमोदजी, यसमा कतिको चलाकीपन अथवा भनौँ न नेगेटिभले गर्नुपर्ने क्यारेक्टर गर्नुभएको छ तपाईँले?
चलाखीपन भन्नाले
नेगेटिभ जस्तो तपाईँलाई पनि कतिवटा सिनेमामा तपाईँलाई देख्दाखेरि मान्छेले ओहो डरलाग्दो मान्छे भन्छ होइन, यतिमा
त्यो पुरै बुवासो हो दाइ, राजा पुरै बुवासो हो।
ए
अब बुवासो देखेपछि दाइले कसरी रियाक्ट गर्नुहुन्छ? सो त्यो रियाक्सन चाहिँ फेरि तपाईँले दोबारा देखाउनुहुन्छ हलमा 6 गते पर्सि कृष्ण जन्माष्टमीको दिन अगस्त 23।
भने
तपाईँको जन्म पनि कृष्ण अष्टमीकै बेला भएको थियो कि है?
होइन, म फागुनमा हो।
रेमनजी के बोल्नुहोस् न, तपाईँ चुप्प लाएर हाँसेर बसिरहनु भएको छ।
सुन्दैछु बोल्नै दिनु भएन।
दाइले बोल्नै दिनु भएन अनि।
त्यही त,
रेमनजीको कस्तो छ यसमा?
एकदम राम्रो छ।
एकदम मेरो क्यारेक्टर चाहिँ अब लाइक एउटा पुलिसको क्यारेक्टर छ होइन, अनि it's a very small character but important character नै हो। त्यही भएर चाहिँ मैले अग्री गरेँ खेल्नको लागि। यसमा चाहिँ मलाई पहिला आशुतोषले अप्रोच गरेको थियो, अनि ड्यु टु सम रिजन चाहिँ, न सम रिजन भन्दा पनि मेरो अर्को सुटिङ क्लास भएको कारणले गर्दा we had to cut some scenes off, त्यस्तो चाहिँ छ। But I really enjoy working team. आशुतोषको पनि फर्स्ट डेब्यू मुभी एन्ड जुन चाहिँ जेस लिएर उसले मसँग सुरुमा कुरा गरेको थियो, त्यही जेसलाई उसले कन्टिन्यू गरिरहेको थियो काममा पनि। So I really like that. And talking about the whole team, Namrata, Srijana, Samrat, Sujata, Anup, and everyone like you know, and हाम्रो के अरे प्रमोदजी पनि, एभ्री वान is like यस्तो इन्ग्रस भएर चाहिँ यो मुभीमा मतलब लागिराख्नु भएको थियो। त्यो देख्दा नै हुन्छ नि, oh wow, this is gonna be something different, something nice. अब समथिङ डिफ्रेन्ट भन्दा अहिले उहाँले पनि भन्नुभएको थियो डिफ्रेन्ट के छ भन्दाखेरि I don't think हुन्छ नि story wise this you gonna find anything drastic change or त्यो बवाले त्यही अरूै फरक पर्छ। तर मेन यसको मेन कुरा भनेको presentation style हो, the style of fighting हुन्छ नि, the style of the making style नै is bit different जस्तो लाग्छ मलाई। So I think it's gonna be something new for the scene.
नम्रता नेपालमा महिला प्रधान फिल्महरू खासै चलेका, रेखा थापाको एउटा इतिहास छोड्ने हो भने खास चलेको पाइँदैन। योले तपाईँलाई त्यो व्यावसायिक नतिजा वा व्यापारिक नतिजा अनिखेर समीक्षात्मक सफलता होइन दुइटै हासिल गर्न सक्छु भन्ने लाग्छ, किनकि अडियन्सलाई टार्न पनि एउटा
म चाहिँ यो महिला प्रधान पुरुष प्रधान फिल्म भनेर खासै त्यसमा बिलिभ गर्दिनँ होइन। फिल्म राम्रो हुनु पर्यो, फिल्म राम्रो भयो भने र राम्रोसँगले प्रमोसन मार्केटिङ भयो भने चल्छ जस्तो लाग्छ। किनकि फिल्म चल्नलाई फिल्म राम्रो भएर मात्रै हुँदैन, अहिलेको कन्टेक्समा त हामीले बुझिसक्यो नि त, धेरै कुराको धेरै फ्याक्टर्सहरूले अफेक्ट गरेर आउँछ होइन। सो म चाहिँ आशावादी छु, किनकि हामीले कुनै पनि प्रोजेक्ट गर्दा चल्दैन होला भनेर कहिले पनि काम गर्दैनौँ। यो फिल्म राम्रो हुन्छ, यसले बक्स अफिस र क्रिटिकली दुइटै राम्रो हुन्छ भनेर सोच बनाएर नै गर्छौँ होइन। सो त्यो हिसाबमा चाहिँ म पोजिटिभ छु। जुन चाहिँ टिमको मेहनत र जसरी हामीले काम गरेको छौँ त्यो हेर्दाखेरि चाहिँ आम पोजिटिभ। मैले यो चल्दैन, यो पहिला के के भयो त्यो दिमागमै राखेको छुइनँ कि। हजुर।
सृजनाजीलाई सोध्नु लागेको थियो, त्यो अस्ति ट्रेलर रिलिजको बेला सायद नम्रताजीले भन्नुभएको थियो नेपालमा सम्भवतः पहिलो पावरफुल भिलेनको क्यारेक्टरमा तपाईँ हुनुहुन्छ भनेर, अडियन्सले पनि त्यो स्वीकार्छन् होला, त्यसरी बुझ्छन् होला।
मलाई चाहिँ स्वीकार्नुहुन्छ जस्तो लागिरहेछ, किन भन्दा मेरो लागि त पहिलोचोटि नै हो यो, तर मैले अहिलेसम्म हेरेको नेपाली फिल्ममा चाहिँ केटी मान्छेको क्यारेक्टर चाहिँ यस्तो यस्तो इभल खालको क्यारेक्टर चाहिँ मैले देखेको छुइनँ जस्तो बुढीको क्यारेक्टर छ।
नम्रताजीसँग त्यो एक्सन गर्दाखेरिको चाहिँ अनुभव कस्तो छ?
एकदम रमाइलो भएको थियो। हामी पहिल्यैदेखि दिदीले भनिहाल्नु भयो, हाम्रो पहिल्यै कोरियोग्राफ थियो, so we knew what we are going to do. So हाम्रो पहिले प्र्याक्टिस नै थियो, तर अभियसली त्यो अन सेट त अर्कै खालको जोस हुन्छ त्यो बेलामा, अनि कहिले एकदम धेरै लाग्थ्यो पनि, हामीले एकअर्कालाई कति कुट्यो त्यो बेलामा। तर लाइक एट the and हामीले नकुटेको भए सायद त्यति रियल पनि देखिँदैन थियो होला, त्यही भएर खुसी नै छ हामी।
प्रमोदजीलाई मेरो एउटा क्वेसन है, जस्तो अहिलेसम्मको जति फिल्म हेरेँ नि, तपाईँलाई हिरो बन्न मन नलागेको हो कि हिरो बन्न अफर नआएको?
नआएको दाइ, अफर नआएको, तर हाम्रो डाइरेक्टर साहबले अर्कोमा चाहिँ कुरा गर्दै हुनुहुन्छ है मसित।
अनि हिरो हुन चाहिँ मन छ, किन प्रायः फिल्महरू जस्तो नेगेटिभ क्यारेक्टरकै टाइपमा आइरहेको छ तपाईँको हिरो।
अँ मन छ नि,
अब जिउडाल पनि त राम्रो पनि हुनुहुन्छ,
राम्रो छ दाइ।
अफर नआएको।
तपाईँको इच्छा छिटो पुरा हुन्छ दाइ।
गाडी मात्र लामो हो होइन।
So Srijana ji, what did encourage you to play this evil character, as you said, like villain?
I think Ashutosh Dai's conviction was the thing that really drove me to say yes, because I said yes to this movie the first meeting, because I've been offered so many movies before, but
So his conviction encouraged you.
yes, definitely. I wanted to do a movie. I really wanted to do a movie. But there was only one thing stopping me. I didn't want to do anything that I was going to regret.
So do you fear it could be suicidal for you, for your career?
No, no, because I know that I'm going to prove myself.
No?
I know that this is not...
So you will carry as a villain in.
No, that's not what I'm saying. I'm saying that the villain is not going to be the only thing that people are going to think that I can play. I think because I'm going to show myself, I'm going to show that I can do other characters equally nicely. So I think people will accept that.
Wish you all the best.
Thank you.
अघि न सुजाताजीले चाहिँ म त यो अघि पछि पनि धेरै बोल्छु भन्नुभएको थियो। अब
भयो अहिले, किनभने तपाईँको फिल्म भनेको त सर्टेन एउटा आर्ट ऊ हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो नै अहिले विश्व फिल्मको समस्या बनिरहेछ भनेर कुरा आइरहेको थियो।
हजुर।
अब यो कुराप्रति तपाईँको पर्सनल दृष्टिकोण के छ होइन? जायरा त्यो स्टेटमेन्टसँग कति नजिक छ?
त्यो स्टेटमेन्टसँग सो I think आशुतोषले answer दिँदा बेटर होला नि, होइन?
मैले भन्नु खोजेको personal होइन, हजुरले पनि भन्नु होला, किनभने तपाईँको रुचि आर्ट हाउसमा पनि छ, त्यही भएर।
ओके, मलाई चाहिँ कस्तो लाग्छ भने अभियसली फिल्म भनेको थिएटरमा लाग्छ। अब they are त्यो टाइप्स हुन्छ होइन, कुन चाहिँ थिएटरमा लाग्छ, कुन चाहिँ फेस्टिभलमा पठाउँछौँ। हामीले त्यसलाई ध्यान राखेर बनाउनु पर्ने हुन्छ। थिएटरमा आउने अडियन्स एउटा हुन्छ, उहाँहरूले सर्टेन चिजको एक्सपेक्टेसन राख्नु भइरहेको हुन्छ होइन, जुन चाहिँ हामीले फेस्टिभलमा पठाउँदा कम्प्लिटली डिफ्रेन्ट हुन्छ क्या। सो त्यो भएर obviously I agree to that. तर अब ह्याभिङ सेड that, अब मैले ओभरअल त्यो विषयमा मलाई आइडिया छैन, मैले धेरै बोल्न त मिल्दैन, तर definitely film should look like a film चाहिँ भन्छु म। अनि I think जाइराले चाहिँ एउटा मलाई चाहिँ कस्तो फिल हुन्छ भने 1 hour 40 minutes film हेर्दाखेरि एउटा कम्प्लिट एक्सन फिल्मै हेरेको जस्तो फिल हुन्छ कि कतै टिभी सिरियल हेरे जस्तो लाग्दैन।
Absolute film making. डिरेक्टरज्यूलाई तपाईँले अस्ति भन्नुभएको थियो मैले स्टाइल बेच्न खोजेको, you said मैले स्टाइल बेच्न खोजेको, त्यहाँभित्र धेरै कुराहरू मेटाफोरहरू छन् त्यता नभए फिल्म मेकिङमा स्टाइल भनेको के हो?
हजुर,
जस्ट फिल्म मेकिङमा फिल्ममा स्टाइल भनेको के हो? सोल हो कि बडी हो?
के थियो भने
सोल हो कि बडी हो रे?
सोल हो कि बडी?
स्टाइल भनेको के हो भन्नु खोजेको कि तपाईँले स्टाइललाई कसरी डिफाइन गर्नुभयो भन्नु खोजेको कि त्यो सोल हो कि बडी हो?
त्यो त सोल बडी दुवै हो जस्तो मलाई लाग्छ। How you see it, how you perceive it, it's your point of view होइन, बुझ्नु भयो नि होइन? सबैजनाको आफ्नो आफ्नो हुन्छ नि त, सोल हो कि बडी हो। मलाई चाहिँ सोल र बडी दुवै हो जस्तो लाग्छ है।
कस्तो स्टाइल छ जायराभित्र?
त्यही म भन्न आँटेको, मैले अघि भनेको चाहिँ तपाईँको स्टाइल, तपाईँको अब तपाईँको क्यामेराको फ्रेमिङदेखि लिएर होइन, तपाईँको क्यामेराको फ्रेमिङ, तपाईँको सेट, तपाईँको क्यारेक्टर्सको एक्टिङ, तपाईँको क्यारेक्टरको प्रेजेन्टेसन, त्यो सबै स्टाइलमा पऱ्यो नि, बुझ्नु भएन मैले भन्नु खोजेको। क्यारेक्टर एउटा भयो तर ऊ कसरी हिँड्छ, उसको हिँडाइ एउटा स्टाइल हुनु पऱ्यो, उसको लुगा कस्तो लुगा लाउँछ त्यो एउटा स्टाइल हुनु पऱ्यो होइन। त्यस्तो गर्दाखेरि त्यो चाहिँ मलाई स्टाइलहरू जस्तो लाग्छ कि हुन्छ नि। तपाईँ सर्ट लिँदाखेरि पनि सर्टको फ्रेमिङको स्टाइल, सबैजनाको युनिक युनिक फ्रेमिङ स्टाइल हुन्छ नि, हरेक डिरेक्टरको होला हुन्छ। अनि त्यो भयो, त्यो सबै नै समावेश गरेर एउटा स्टाइलिस मुभी बन्छ जस्तो लाग्छ कि। एउटा स्टाइल बेच्छु भनेर अब खालि त्यो फाइटको एउटा स्टाइल मात्र होइन कि यो सम्पूर्ण कुराहरू पार्ट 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 जोडेर नै एउटा कम्प्लिट स्टाइल मुभी बन्छ जस्तो मलाई लाग्छ, मेरो पोइन्ट अफ भ्यू।
हजुर नम्रता दिदी, अहिले नेपाली समाज कुन बिन्दुमा छ जसले चाहिँ हिरोइनिजम फेमिन प्रोटागोनिस्ट मुभिजहरूलाई स्वीकार्न सकोस्? के लाग्छ तपाईँलाई, हामी कुन बिन्दुमा छौँ?
समाज के थियो त्यसको फेरि?
नेपाली समाजको त्यो सिनेमेटिक एजुकेसन कहाँनिर छ जसले चाहिँ फेमिनिस्ट प्रोटागोनिस्ट हुन्छ नि, फिमेल प्रोटागोनिस्ट फिल्मलाई स्वीकार्न सकोस्, हामी कहाँनिर छौँ?
मलाई के लाग्छ भने अहिले हाम्रो समाज एकदमै सोसाइटीमा र फिल्म जाने अडियन्स एकदमै स्मार्ट भइसक्नु भयो कि, किन भन्दा पहिला पहिला वर्ल्ड सिनेमाहरू हेर्न एक्सेस धेरै थिएन होइन, अहिले संसारको सबै कुनाबाट फिल्महरू हेर्न सकिन्छ। सो त्यो देखिसकेपछि उहाँहरूले पनि छुट्याउन सक्नुहुन्छ, ए फिल्म भनेको त यो रहेछ, यस्तो पो बनाउनु पर्ने रहेछ। त्यही भएर नै हामीले अहिले नेपाली फिल्ममा धेरै गाली खाइरहेको छौँ नि त, जुन चाहिँ पहिला खाँदैन थियो होइन। किनभने पहिला कम्पेयर गर्नलाई ओर ए यस्तो पनि बन्छ भन्नलाई त्यति अप्सन्स थिएन होइन, डिभिडी हुन्थ्यो सर्टेन। अहिले त सो यो अनलाइनले गरेर, यो वेबसाइटहरूले गरेर धेरै एक्सेस छ नि त बाहिरको फिल्म हेर्नलाई। सो त्यो भएकोले I think audience एकदमै स्मार्ट हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ र उहाँहरूले राम्रो फिल्मलाई उहाँहरूले चिन्न सक्नुहुन्छ र राम्रो फिल्मलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ। त्यो हावाको फिल्मलाई आजकल सपोर्ट गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
कसले त यसो नम्रताजीलाई एउटा क्वेसन, प्रड्युसर भइसकेपछि चाहिँ प्रड्युसर र कलाकारितामा के फरक हुँदो रहेछ?
धेरै, एकदम धेरै फरक।
होइन, एउटै मान्छे एउटै व्यक्तिले सेम टाइममा दुइटै काम गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो?
हजुर, एकदमै तनाव। वान लाइनमा भन्दा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। जस्तै कस्तो भन्दाखेरि पहिला पनि मैले एक्टर हुँदाखेरि पनि मैले धेरै अरू पार्ट पनि हेर्थेँ मेरो फिल्मको होइन, तर कस्तो हुन्छ भन्दा त्यतिखेर त इन्टरभ्युज जाने, प्रड्युसर्स डिरेक्टरलाई सपोर्ट गर्ने एउटा हुन्थ्यो कि, त अहिले आएर त सपोर्ट भन्दा पनि यो आफ्नो काम हो, कसैले बिगाऱ्यो भने पनि त्यहाँ आफै पुग्नुपर्ने भन्ने चिजहरू हुँदो रहेछ। किन भन्दाखेरि ला मेरो नाम आउँछ नि त भन्ने कुरा फिल हुँदो रहेछ क्या होइन। किन भन्दाखेरि यति धेरै ट्रस्ट दिनुभएको छ अडियन्सले मलाई, त्यसले गर्दाखेरि पनि त्यो प्रेसर र डर चाहिँ हुँदो रहेछ क्या। तर म के भन्छु भने I'm happy this आशुतोषले मलाई धेरै टेन्सनै दिएको छैन होइन, किनकि उसले त्यो डाइरेक्सन, एडिटिङ, त्यो टेक्निकल पार्ट उसले कम्प्लिटली हेरेर मैले प्रमोसन, मार्केटिङ यतातिर हेरेँ। तर पनि प्रड्युसर भइसकेपछि चाहिँ सोच्दै नसोचेको प्रब्लम्सहरू पनि आउँदो रहेछ, ए यस्तो पनि प्रब्लम्स हुँदो रहेछ भनेर चाहिँ धेरै सिकेँ मैले। हजुर,
जसो प्रड्युसरको हिसाबले मात्र जाइरा फिल्म चाहिँ कतिको गाह्रो छ नेपालमा बनाउनलाई?
गाह्रो छ, एकदमै गाह्रो छ। किन भन्दाखेरि एक त ट्रेनिङ होइन, 8 महिनाको टाइम लिनु पर्यो, त्यसपछि हाम्रो टेक्निकल साइडमा नि रेडी हुनु पर्यो, प्लस भिएफएक्स छ, भिएफएक्सको हामीलाई थाहै हुँदैन रहेछ होइन, कति जति टाइम दिए पनि नपुग्ने जस्तै हुने, 1 वर्ष भइसकेपछि पनि अझै पुगेको छैन जस्तो फिल हुन्छ हामीलाई होइन। सो गाह्रो चाहिँ एकदमै गाह्रो छ, हामीलाई 2 वर्ष लाग्यो नि त प्रीदेखि रिलिजसम्म, सो गाह्रो काम चाहिँ हो। हजुर
त्यो जस्तो ट्रेनिङ 8 महिनाको ट्रेनिङ भन्नुभयो नि,
यसमा एउटा
हजुर,
सुटिङ सक्यो सबै गरेर अहिले रिस उठ्दा पनि त्यही एक्सनमा कुटु कुटु लाग्छ है मान्छे।
लाग्दैन, किन भन्दाखेरि जाइरा त रिङमा फाइट गर्ने क्यारेक्टर हो, बाटोमा फाइट गर्ने स्ट्रिट फाइटर होइन कि ऊ। त्यो भएर मलाई त्यो हामीलाई त डिसिप्लिन सिकाउनु भएको थियो अनि त्यो भएर छैन, तर अरू चाहिँ हुनसक्छ, त्यही पन्च नभए पनि अरू।
म एउटा क्वेसन गर्छु, आशुतोषजीले जसले दिए पनि हुन्छ दुईजनाले।
सुरुमा चाहिँ हामीले स्क्रिप्ट लेखेको थियो होइन, हाम्रो के भन्छ, हाम्रो सुरुमा अर्को एउटा कम्पनी थियो हाम्रो होइन, मेरो अर्को दाइको कम्पनी थियो। हामी त्यसरी अगाडि बढेको थियो, हामी मुभी बनाउने कम्पनीमा अगाडि बढेको थियो।
हजुर, म फोन गर्नुभएको थियो मैले।
अनि उहाँ एज अ प्रड्युसर मुभी सकेपछि मात्रै आउनुभएको।
ठिकै छ, म एउटा प्रोग्राममा थिएँ, ठिकै छ।
हामीले वान लाइनर जब फिल्म सक्यो, फिल्म सकेपछि हामीले देखायो, देखाएपछि हामीले चाहिँ अब हामीलाई अलिकति पैसाको फन्डिङ चाहिरहेको थियो।
मैले पाइरहेको होइन, मैले एक बजी होइन सल्लाह।
अनि मैले चाहिँ अब बाहिरबाट प्रड्युसर्सहरू इन्भेस्टर्सहरू आउँदै थियो, इन्भेस्टर्सहरू आउँदैछ भनेर भन्दै थियो। अनि तपाईँ एकचोटि हेर्नु भन्यो, उहाँ आफैले चाहिँ मलाई मुभी मन पऱ्यो होइन, अनि I want to invest, किन बाहिरको मान्छे ल्याउने होइन, इन्टरफियर चाहिँ यताउति हुन्छ होला, बरु आफै इन हाउस जस्तो गरेर गरौँ भनेर चाहिँ त्यसरी स्टार्ट भएको हो।
मैले यता पाइसकेँ बेङ्गलोरमा।
सुरुमा नै उहाँसँग पैसा लिएर बनाएको मुभी चाहिँ होइन।
फिल्म बनाउन गाह्रो छ कि चलाउन, के छ सबभन्दा गाह्रो चाहिँ के हो?
दुइटै दुइटै एकदम। किन भन्दाखेरि बनाउनु पनि इक्वली अब जस्तै 50-60 जनाको युनिटलाई सँगै राखेर काम बुझाएर काम निकाल्नु पनि एकदमै गाह्रो काम हो होइन, र समय सबै चिज हेर्नुपर्ने हुन्छ। र फिल्म त बन्यो, बनेपछि फेरि बनेर मात्रै हुँदैन रहेछ नि त, यहाँ त फेरि प्रमोसन त्यत्तिकै गर्नुपर्ने हुन्छ, फेरि अहिले हरेक चिजको भाउ बढिरहेछ, जे गर्न पनि यहाँ फाइनेन्सियली एकदमै साउन्ड हुनुपर्ने कन्डिसन छ क्या। त्यही भएर फिल्म बनाउनुलाई बजेट र फिल्म बनाइसकेपछि प्रमोसनलाई पनि हामीले पहिले बजेट चाहिँ छुट्याउनु पर्ने हुँदो रहेछ भनेर बुझ्यो होइन। र इक्वल्ली नै गाह्रो छ, किनकि फिल्म त राम्रो बन्यो, राम्रो बनाएर मात्रै भएन नि, कति राम्रो फिल्महरू चलेन नि, किन भन्दा मेबी राम्रो मार्केटिङ प्रमोसन नभएर होला, सबैले थाहा नपाएर होला यो फिल्म आउँदैछ भनेर। र सबैलाई थाहा दिनको लागि चाहिँ एकदमै धेरै काम गर्नुपर्ने रहेछ। सो इक्वली गाह्रो लाग्यो मलाई चाहिँ। हजुर,
How big is the budget?
2+ भएको छ, अब कति एक्ज्याक्टली चाहिँ मलाई चाहिँ थाहा छैन।
आशुतोषजी, तपाईँले भन्नुभयो जस्तो पोस्ट प्रडक्सन नेपालमा गर्नु गाह्रो कतिको छ?
पोस्ट प्रडक्सनमा तपाईँको कुन पार्ट?
जस्तो टेक्निकल पार्ट, जस्तो एनिमेसनको पार्ट, मिक्सिङको पार्टहरू।
एनिमेसनको पार्ट, तपाईँको भिएफएक्सको पार्ट चाहिँ एकदमै धेरै नै गाह्रो छ नेपालमा होइन। अपार्ट फ्रम that अरू त हाम्रो त एकदमै राम्रो छ, जस्तै तपाईँको साउन्डदेखि लिएर तपाईँको के भन्ने अरू पार्टहरू त धेरै राम्रो छ। भिएफएक्सको पार्टमा मात्रै पोस्टमा चाहिँ धेरै गाह्रो छ कि हुन्छ नि, तपाईँको म्यान पावर, टाइमिङ, रिसोर्सेसहरू, त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ।
जस्तो
के यो भिएफएक्सको फिल्म हो?
भिएफएक्सको फिल्म होइन हजुर, यो
भिएफएक्स छ,
भिएफएक्सलाई त धेरै नै हाइलाइट गरिदिनु भएको छ यहाँ, धेरै पर्सेन्ट छ।
भिएफएक्स छ धेरै।
रिङ छ, रिङमा भिएफएक्स छ। जस्तो अघिल्लो फिल्म सोल सिस्टरमा पनि तपाईँ प्रड्युसर पनि हुनुहुन्थ्यो होइन, यसपटक आउँदाखेरि चाहिँ ब्यानर चेन्ज भएको छ, यो किन यो नयाँ आउँदाखेरि नयाँ ब्यानर
हजुर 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 हजुर, होइन, यस्तो यस्तो नयाँ आउँदा नयाँ ब्यानर भन्दा पनि मलाई धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो त्यही टाइममा, किनकि नम्रता श्रेष्ठको हो भनेर हाइली I थाहा भएन भन्नुभएको थियो होइन। किनकि एउटा मैले म्युजिक भिडियो प्रड्युस गरेको थिएँ र त्यो भिडियोमा म एक्ट पनि गरेको थिइनँ होइन, अनि मेरो प्रोडक्सनले प्रड्युस गरेको थियो। तर स्पोन्सर्सले मलाई त्यतिखेर स्ट्राइक भएको कुरा उहाँले के भन्नुभयो भने नम्रता चाहिँ यो भिडियोमा तपाईँ देखिनु पनि हुन्न, तपाईँको नाम पनि आउँदैन, अनि हामीले के आधारमा चाहिँ इन्भेस्ट गर्ने त भन्नुभएको थियो क्या। सो तपाईँ छैन, जस्तै मैले कुनै बेलामा मैले फिल्म बनाएर त्यो फिल्ममा म नहुन पनि सक्छु, तर त्यो मेरो फिल्म हो भनेर थाहा दिनको लागि चाहिँ मैले यो प्रोडक्सन चाहिँ नम्रता श्रेष्ठ भनेर चेन्ज गरेको, सो that म भएन भने यो नम्रताको प्रोडक्सन हो है भनेर मान्छेलाई थाहा होस् भनेर। हजुर।
भनेपछि यसबाट अब कन्टिन्यू फिल्महरू बनिरहेको छ।
हजुर हजुर।
आफू नभए पनि।
हजुर हजुर।
अनि आफूलाई डाइरेक्सन गर्ने रहर छैन?
अहिले ठिक छ, आशुतोषले गरिरहेको छ, मेबी अलिक वर्षपछि हुन्छ होला। हजुर।
तर सोचाइ छ?
सोच त अभियसली छ, किनभने त्यो I think सबै एउटा एक्टरलाई एउटा सर्टन पोइन्टमा पुगिसकेपछि आफूले सोचे यस्तो फिल्म बनाउन पाए हुन्थ्यो चाहिँ सबैलाई हुन्छ जस्तो मलाई लाग्छ। हजुर।
तपाईँलाई चाहिँ कस्तो छ त्यो यस्तो भन्नाले अलि बढी आर्ट कमर्सियल कि?
त्यो चाहिँ मैले अहिले सोचेको छुइनँ, जुन दिन मैले डाइरेक्सन गर्छु भनेर सोच्छु त्यतिखेरै थाहा हुन्छ होला। अहिले मैले त्यो सोचेको छुइनँ। हजुर।
Are you willing to get associated with any political party?
No. No. Why is that question now?
Because many, many artists, they do that.
Yeah, but I don't think I would want to be a part of it at the moment because I'm happy being a filmmaker and an actor. त्यही भएर।
जस्तो अब पर्सि शुक्रबारदेखि तपाईँको चलचित्र लाग्दैछ होइन, फर्स्ट सोको दर्शकहरूले जुन हेर्नलाई तपाईँहरूलाई कुरिरहनु भएको छ जायरामा, फर्स्ट सो कस्तो होला जस्तो लाग्छ?
हजुर। हजुर।
8 बजेको सो चल्छ, कस्तो क्युरियोसिटी भइरहेको छ अहिले पनि मनमा भनौँ न, लाग्दैछ सिनेमा शुक्रबार?
हाउसफुल हुनुपर्ने हो जस्तो लाग्छ मलाई त, होइन? होइन, लाइक अब जुन किसिमको रेस्पोन्स पायौँ नि हामीले, यो टुर गएको थियौँ होइन, त्यो टुरमा जुन किसिमको रेस्पोन्स पायो, सबैले हामी फर्स्ट डे फर्स्ट सो हेर्छु भन्नुभएको छ। I hope उहाँहरूले गफ हान्नु भएको होइन होला होइन, किनकि हामीलाई भेट्दाखेरि सबैले त्यही भन्नुभएको थियो कि। सो त्यो सुन्दाखेरि चाहिँ I hope first day चाहिँ हाम्रो राम्रो हुन्छ जस्तो लाग्छ। अब तपाईँहरूको पनि हातमा छ, अब तपाईँहरूले कसरी प्रचार गरिदिनुहुन्छ हाम्रो फिल्मलाई, त्यसमा पनि भर पर्छ नि।